मेरो अलिकति मेरो घरेसी कामले गर्दाखेरि पनि हो, म अलिकति गुमगाम भएर बसेको होइन। केही समय लाग्ला, आउँछु अवश्य पनि, किन माया मार्न सकिन्छ र होइन। हे देऊ न रसी पासोलाई अल्झाउने नदेऊ चिनो, घाइते मन बल्झाउने भन्थ्यौ माया जुनीभर मौलाउने, के माया दियो खै मनै बोलाउने। हामीलाई त त्यतिखेर त एकदमै गाह्रो पर्थ्यो भाइ अडियोमा होइन। त्यसपछि सिडी आयो, अहिले नै त आएको त हो, भर्खरै त भएको छ होइन। यो अब यो युट्युबहरूमा केही वर्ष भएको छ होइन।
केही वर्ष भयो भनौँ न।
गाह्रो थियो भाइ अब त्यतिखेरको क्यासेटहरूमा अब सुन्न पनि अब कति रमाइलो हुन्थ्यो त्यतिखेरको गीत गाउने, यो कलाकार भन्ने होइन। अब अहिले त धेरै उहरू छ गाउने भनौँ न, जसले पनि गाउनुहुन्छ होइन। अब त्यतिखेर चाहिँ अब भनौँ न एउटा फिल्ममा खेल्ने हिरो र हिरोइनी भनेपछि वाउ है, यो फिल्ममा खेल्ने हिरो हिरोइनी कस्तो होला भन्ने हुन्थ्यो। अनि गाउने भनेपछि वाउ यो कलाकार भन्ने हुन्थ्यो नि होइन। अहिले त जो पनि कलाकार छ, जो पनि ऊ छ होइन।
पहिला जस्तो इज्जत छ कि छैन दिदी?
पहिला जस्तो अलिकति अब अलिकति होइन, इज्जत भनेको कुरा कस्तो हो, कम भएको त होइन होइन, तर पनि त्यसमा चाहिँ आफूले गर्ने रेस्पेक्ट, आफूले के अरे गर्नुपर्ने रेस्पेक्ट, आफ्नो मान सम्मान भनेको चाहिँ यो चाहिँ हामीले के अरे हामीले आफूभन्दा आदरणीय दाई दिदीहरूलाई हामीले सबैले मान्नुपर्छ होइन।
कला अलिक कम भयो इज्जत?
इज्जतै नपाउने, इज्जतै नगर्ने, मान सम्मान नभएको भन्नु हुँदैन होइन। त्यो चाहिँ मान सम्मान जति कला गलाहरूलाई छ, तर अब कोही कोहीहरूले अब भनौँ न अब सबै कुरा अब मै हुँ होइन, अब जाने नि मै हुँ भनेर अब होला होइन, तर पनि आफ्नो सिनियर दाई दाजुहरूलाई रेस्पेक्ट गर्ने, माया गर्ने, एउटा आदर गर्ने भन्ने कुरा त्यो त आफ्नो जहाँ पनि एउटा अनुशासनमा चाहिँ रहनुपर्छ। ए मलाई म त पहिला एकदमै म फ्यान त हाम्रो आदरणीय दिदी के भन्छ अरे बिमा दिदी होइन, उहाँको गीतहरू म एकदमै सुन्ने गर्थेँ। अनि त्यसपछि शर्मिला दिदी होइन, अनि एकदमै उहाँहरूको गीतहरूको चाहिँ म एकदमै फ्यान हो भन्नुपर्दा होइन। अनि
कुनै गीत याद छ दिदी उहाँहरूले गाउनुभएको गीत, तपाईँले जुन गीत सानोमा निकै गुनगुनाउनुहुन्थ्यो त्यो गीतहरू? ल न एउटा हाम्रो लागि पनि, दर्शकको लागि पनि गाइदिनुहोस् न।
पर्खिन है, एउटा बिमा दिदीले गाउनुभएको है, दिदीलाई पनि मैले यहाँबाट नमन भन्न चाहेँ, नमस्कार मेरो। झुपडी सैलो दाई खरैको छानो, परदेशैमा सैलो दाई नहुन बिरानो। झुपडी घर सैलो दाई खरैको छानो, परदेशैमा सैलो दाई नहुन बिरानो।
आदरणीय दर्शकवृन्द नमस्ते। यति बेला तपाईँ हेर्दै हुनुहुन्छ अन्नपूर्ण सञ्चार, त्यसै गरी वर्ल्ड वाइड न्युज नेपाल। अनि तपाईँको साथमा छु म भीमबहादुर पौडेल। अनि मेरो साथमा तपाईँले देखिरहनु भएको छ होला, निकै चर्चित गायिका हुनुहुन्छ। अनि त्यसै गरी निकै पुरानो, धेरै पहिलादेखि नै यो क्षेत्रमा थुप्रै वर्ष सङ्घर्ष गर्दै आउनुभएकी असाध्यै मिठो स्वरकी धनी, त्यसै गरी असाध्यै राम्री आदरणीय दिदी हुनुहुन्छ आशा थापा। दिदीलाई सर्वप्रथम त म स्वागत गर्न चाहन्छु दिदी।
नमस्ते मेरो भाइ,
अनि आराम हुनुहुन्छ दिदी?
कुशलै छु, अहिलेसम्म बाँचेको छु, भाइहरूको माया होइन आशीर्वादले बाँचेको छु
बाँच्नु पऱ्यो नि दिदी, धेरै वर्ष बाँच्नु पऱ्यो।
हो नि है।
अनि दिदी हजुर त यति राम्रो गीत गाउने मान्छे, धेरै मिठा मिठा गीतहरू बजारमा छन् हजुरका, तर पनि आजभोलि अलिकति त्यति गीतहरू दिदीको आएको देखिँदैन। दिदी अलिकति विश्राम लिनुभयो हो कि यो गीत सङ्गीत क्षेत्र नै छोड्नुभयो हो कि के होला है दिदी?
होइन, यो गीत सङ्गीतलाई छोड्नु, माया मार्नु भन्ने त सकिँदैन भाइ होइन। हामीले पहिल्यैदेखिबाट नै अब यस के भन्छ अरे सङ्गीत क्षेत्रलाई धेरै माया गरेर अगाडि बढेको हो। तर पनि अहिले समय र परिस्थितिले गर्दाखेरि भाइ यस्तो छ, अब लगनी धेरै छ होइन, आम्दानी छैन हो कि होइन।
हजुर हजुर,
अनि त्यो कारणले गर्दाखेरि पनि हामी कलाकारहरूलाई अलिकति मार्कै परेको छ होइन र भाइ। अनि त्यस कारणले गर्दाखेरि पनि अब सबै कुरा भनौँ घर आफ्नो परिस्थितिले गर्दाखेरि पनि त्यो हराइसकेको चाहिँ छैन,
ब्रेक चाहिँ भयो दिदी?
ब्रेक चाहिँ अलिकति भएको छ। अनि आफ्नो समस्याले पनि गर्दाखेरि भयो होला।
दिदीको झन्डै 2-4 वर्ष भइसक्यो बजारमा गीतहरू नल्याउनु भएको दिदीले है, नत्र पहिला पहिला दिदीले धेरै गीतहरू बजारमा ल्याइरहने मान्छे यति बेला चाहिँ दिदीको गीतहरू यति बजारमा देख्न पाइएको चाहिँ छैन।
छैन छैन, अलिकति
किन होला दिदी यसरी अस्ताउनु भएको?
होइन, त्यस्तै त्यस्तै हो भाइ। मेरो अलिकति मेरो घरेसी कामले गर्दाखेरि पनि हो, म अलिकति गुमगाम भएर बसेको होइन। केही समय लाग्ला, आउँछु अवश्य पनि, किन माया मार्न सकिन्छ र होइन हाम्रो।
त्यही त, दर्शक श्रोताहरूले असाध्यै धेरै माया गर्नुभएको मान्छे, असाध्यै धेरै मन पराउनु भएको मान्छे, यति धेरै माया पाउँदा पाउँदै पनि हजुर चाहिँ मिडियादेखि टाढा होइन, गीत सङ्गीतदेखि टाढा हुन त पाइएन नि त, होइन र?
हजुर हजुर हो भाइ, उहाँहरूको आशीर्वाद होइन। अनि उहाँहरू भनेको हाम्रो लागि एउटा भगवान् सरी नै हुनुहुन्छ होइन र। उहाँहरू त हामीलाई माया गर्ने होइन। अब त्यसले गर्दाखेरि पनि के गर्नु, अब समय र परिस्थितिले गर्दाखेरि पनि हो भाइ। र अनि अहिले त्यस्तै त्यस्तै छ भाइ। अब खास गरी भन्ने हो भने मेरो आफ्नै एउटा पर्सनलको कामले गर्दाखेरि अलिकति म बिजी भएकै हो। सायद अहिले त्यो सबै नखुला पनि है, कुनै दिनमा आएछ, त्यो कुनै दिनमा समय आएछ भने पक्कै पनि भनौँला।
अनि दर्शकहरूले यहाँ हामीलाई हेर्दै हुनुहुन्छ, दिदीको धेरै पहिला नै आएको भन्नुपर्छ। भन्थ्यौ माया जुनीभर मौलाउने, के माया दियो खै मनै बौलाउने, असाध्यै मिठो गीत छ दिदी यो। युट्युबमा पनि दर्शक श्रोताले असाध्यै धेरै माया गर्नुभएको छ, जसमा मैले चाहिँ शब्द सङ्गीत गर्ने मौका नै पाएको थिएँ होइन दिदी?
हजुर हजुर
दिदीको त्यो गीत त सुन्नै पर्छ होला है दिदी, कि
हुन्छ भाइ। हाम्रो यो कति सालमा होला भाइ? समथिङ हामी 65-66तिर नै होला होइन।
झन्डै होला 65-66तिर हो कि दिदी? हजुर
भाइले पनि यो गीत साह्रै मिठो सङ्गीत गर्नुभएको थियो होइन। अनि हजुरको सङ्गीतमा मैले पनि एउटा गाउने मौका पाएको थिएँ भनौँ होइन। धेरै पुरानो गीत हो यो। मैले पनि यो सम्झाउनु पर्दाखेरि खास गरी भन्नुपर्दाखेरि यो गीत चाहिँ म एकदमै मनैदेखिबाट है, मेरो एकदम हृदयदेखिबाट नै यो गीत चाहिँ म एकदमै दर्शक श्रोताहरूले पनि मन पराउनु भएको र प्लस मैले पनि एकदमै यो गीत चाहिँ मैले बिर्सन सक्दिनँ है।
है।
राम्रो छ। म एउटा सानो टुक्का गाएर सुनाउँछु है त। हे देउना रसी पासोलाई अल्झाउने नदेऊ चिनो, घाइते मन बल्झाउने भन्थ्यौ माया जुनीभर मौलाउने, के माया दियो खै मनै बोलाउने।
दिदीको स्वर त कहिल्यै पनि कमजोर भएकै छैन दिदी, किन होला है?
होइन होइन, कमजोर भाइ म धेरै भयो रियाज नगरेको वास्तवमा भन्दाखेरि यो गीतहरूलाई पनि अलिकति बेला बेला मास्नुपर्छ नि, जस्तो घाँस काट्नलाई हाँसे उदाउनु पर्छ भने जस्तै।
हजुर
तर नउद्याएको धेरै भयो भाइ, अलिकति बोधो बोधो भएको छ अहिले चाहिँ।
है है, अझै बोधो बोधो हुँदा पनि यस्तो भने तिखो हुँदा कति मिठो है दिदी।
बोधो भएको छ।
अहिले अब कति गीतहरू बजारमा भइरहेका हुन्छन्, दर्शक श्रोताहरूले सुनिरहनु भएको हुन्छ, तर पनि गायक गायिका को हो भन्ने नै थाहा हुँदैन कि।
हो भाइ। हजुर हजुर हो, एकदमै हो। अहिले अब किनभने नयाँ नयाँ भाइ बहिनीहरू अब धेरै राम्रो राम्रो भाइ बहिनीहरू उदाउनु भएको छ होइन। अब हामी त झन् अब हुन त अब आफूले आफूले भन्न चाहिँ मिलेन है, र पनि अलिअलि चाहिँ गाउने चाहिँ हो।
हजुर
हुन त अलिअलि गाउने भन्नाले नि अलिअलि चाहिँ गाइन्छ भनौँ न होइन।
हजुर।
अब त्यति अहिलेको भाइ बहिनीहरूलाई चाहिँ एकदमै सम्मान गर्छु म। उहाँहरूले अब शब्दबाट लिएर होइन, अब उहाँहरूसँग धेरै खुबी क्षमता भएको होइन, उहाँहरूलाई चाहिँ म सबैलाई सम्मान गर्छु। भाइ बहिनीहरू सबैलाई होइन, राम्रो बजारमा ल्याउनु भएको छ गीतहरू होइन।
अनि दिदीको केही समय अगाडि आएको एउटा कौडा गीत पनि असाध्यै राम्रो गीत, दिदीको कौडा गीत पनि असाध्यै मिठो।
त्यो चन्द्रमुखी कौडा होइन
हजुर असाध्यै मिठो छ दिदी, त्यो कौडा पनि एक टुक्का भयो भने सुनाउन न दिदी है।
हो है। ल हुन्छ हुन्छ भाइ।
हजुर।
त्यो अब उनै के भन्छ अरे, टुक्का नै बिर्स्या जस्तो छ। पख्नु है भाइ एकछिन। यसमा चाहिँ आदरणीय मेरो दाई रमेश दाईले शब्द बनाउनु भएको छ, कोर्नु भएको छ।
रमेश दाइ रमेश विजी दाइले? ए हजुर
रमेश विजी दाई अहिले उहाँ अस्ट्रेलिया हुनुहुन्छ है। यहाँबाट नि मैले उहाँलाई नमस्ते भन्न चाहेँ। अनि यसको लय बनाउने चाहिँ हेमन्त भाइ गोर्खाको, उहाँले पनि एकदमै मिठो लय बनाउनु भएको छ। अनि यसको चाहिँ हाम्रो रेकर्डिङ चाहिँ रिमा रेकर्डिङमा
हजुर।
बगरमलमा भएको थियो होइन। हुन्छ, म यो सानो गाउने प्रयास गर्छु है, धेरै भएर बिर्सिया जस्तै भयो भने।
हजुर।
हो धन्नै मलाई चिन्यो हजुरले, बनै राम्रो मायोले मन्दिर राम्रो गजुरले, धन्नै मलाई चिन्यो हजुर, धन्नै मलाई चिन्यो हजुरले। बनै राम्रो मायोले मन्दिर राम्रो गजुरले, धन कस्तो भयो भाइ बिग्रियो यसमा।
ठिक छ दिदी, असाध्यै राम्रो गाउनु भएको छ, असाध्यै मिठो गीत छ। दिदीले सायद बानी नभए नै होला, दिदीले बिचमा चाहिँ अलिकति ग्यापिङ पनि हुनुभयो दिदी, अनि त्यहीले गर्दा अलिकति बानी नै छुटाउन खोज्नु भयो होला दिदी गीत गाउनलाई।
ओहो एकदम होइन होइन, बानी त छुटेको छैन, जस अब गाइरहेको अब त्यो त पहिलाको जस्तो अहिले छैन, त्यसले गर्दाखेरि गाउनुपर्छ बिस्तारै।
हजुर।
अब
अब दिदीको नयाँ गीत कहिले सुन्न पाइन्छ दिदी?
नयाँ गीत त अहिले खासै बनाएको चाहिँ छैन, जस एउटा चाहिँ हामीले नै गर्ने भनेर तयारीमा छ के अरे होइन, त्यो चाहिँ त्यत्तिकै नै भइरहेछ है। हाम्रो के थियो त्यसको
अहिले नभनिहाल त्यसलाई चाहिँ होइन,
त्यस्तै अब हो त्यो पनि हो है है।
फेरि कतै चोरी पनि हुन सक्ला दिदीको। ठिक छ, त्यसको लागि चाहिँ मैले दिदीको यो सेक्युरिटीलाई चाहिँ चुहाउन चाहिनँ। ठिक छ, ठिक छ, केही छैन दिदीको।
धन्यवाद।
छिटोभन्दा छिटो लिएर आउनुहोस्, हाम्रो धेरै धेरै शुभकामना छ दिदीलाई।
कोसिस
यति मिठो आवाजको धनी हुनुहुन्छ, यति मिठो गीत गाउनुहुन्छ, अनि यति राम्री हुनुहुन्छ, सबै दर्शकले मन पराएको मान्छे हुनुहुन्छ।
हजुर
बिचमा यसरी अस्ताउनु भयो दिदी, त्यसमा चाहिँ हामीलाई पनि दुःख छ अलिकति। त्यही भएर अब गीत सङ्गीतमा अब छिट्टै आउनुहुनेछ दिदी, छिट्टै फर्कनु हुनेछ भनेर दर्शकलाई चाहिँ त्यही मेसेज दिनु पर्ला होइन दिदी?
होइन हजुर, अब जस्तो भयो भने आफ्नो गीत सङ्गीतलाई माया मान चाहिँ सकिँदैन भाइ, बिस्तारै आउनुपर्छ है। मैले भनिहालेँ अहिले नै मेरो, किनभने अलिकति आफ्नो पर्सनलको उसले गर्दाखेरि पनि अलिकति म आउन सकिरहेको छैन होइन, त्यसको लागि म क्षमा प्राप्ति चाहन्छु। र हजुरहरूको अगाडि मलाई नयाँ नयाँ गीतहरू लिएर आएर हजुरहरूलाई मनोरञ्जन दिलाउनु त मेरो पनि त इच्छा चाह त हो नि होइन, तर पनि कहिलेकाहीँ समय परिस्थितिले यस्तो रोकिँदो रहेछ होइन, त्यो नसोचेको कुराहरू जिन्दगीमा आइपर्दाखेरि त्यो अलिकति आफै अहिले म ब्याक भएको छु होइन। त्यसको लागि मैले भनिहालेँ अघि नै, कुनै दिन समयमा आएछ भने पक्कै पनि भनौँला होइन। तर अहिलेलाई चाहिँ जस म हजुरबाट हराएको जस्तो छु, तर पनि हजुरहरूले माया नमार्नु होला, मेरो पुरानो गीतहरू छ, किनभने हजुरहरूकै मोबाइलमा छ, हजुरहरूकै हातमा छ, हजुरले आशा थापा सङ्ग भनेर सर्च गरेर हेर्न पनि सक्नुहुन्छ होइन। तपाईँहरूले कौडा सालाजु होइन, अनि दोहोरी गीतहरू छ होइन, हेर्न सक्नुहुन्छ
ए पक्कै पनि दर्शकहरूले श्रोताहरूले पनि सबैले हेर्नुहुनेछ।
पक्कै पनि। हजुर
आशा थापा भनेर सर्च गर्ने बित्तिकै युट्युबमा ठ्याक्कै दिदी आइहाल्नुहुन्छ अगाडि।
हजुर हजुर आइहाल्नुहुन्छ।
सर्च नगरेर मात्रै हो, सर्च गरेर हेर्नुहोस्, ठ्याक्कै अगाडि आउनुहुन्छ दिदी, होइन दिदी?
हजुर एकदम एकदम हेर्नु पर्यो, आशा भनेर खोज्नु चाहिँ पर्यो, आउँछ।
हजुर। दिदीको मैले त्यति विगतलाई कोट्याउन चाहिनँ।
हजुर
कुनै दिन दिदीसँगै बसेर एकदमै जिन्दगीको भलाकुसारी गर्ने मौका मिलोस्, दिदीले पक्कै पनि टाइम दिनुहुनेछ त्यसको लागि।
मिलोस् अवश्य पनि, अवश्य पनि
हामी धेरै दुःख सुखको कुरा त गर्ने नै छौँ, त्यो बेलामा दर्शक श्रोताहरू सामुन्ने पनि लिएर आउने नै छौँ त्यो कुराहरूलाई।
हुन्छ। हजुर
तर अहिले भने हामीले चाहिँ, मैले चाहिँ दिदीलाई थोरै पछाडि लैजान चाहेँ। जुन बेला गीत सङ्गीतमा लाग्न चाहनुहुन्थ्यो त्यो बेलामा कतिको गाह्रो थियो होइन, कतिको यो गीत सङ्गीतमा कतिको दुःख थियो, थोरै अलिकति छोटकरीमा भनिदिनु दिदी, के कस्तो थियो तपाईँको बारेमा?
होइन भाइ, पहिला त एकदमै गाह्रो थियो नि भाइ। पहिला त अडियोमा थियो होइन, अडियोमा क्यासेटहरूमा थियो। अब अहिले त अब डिजिटलको जमाना छ होइन, सबै अब अहिले त अब भनौँ न गाउँ गाउँमा पनि गएर कति भाइ बहिनीहरूलाई त्यो लुकेको कलाहरूलाई एउटा मोबाइलको भरमा के भन्छ अरे रेकर्ड गरेर लिएर आएर पनि अहिले त्यो भाइ बहिनीहरूले कति राम्रो प्रगति गरेको छ होइन, उन्नति प्रगति गरेको छ होइन। अब भनौँ अहिलेको चाहिँ उसमा एकदमै सहज छ भनौँ न होइन, अलिकति कलाकारहरू चिनिनुलाई। हामीलाई त त्यतिखेर त एकदमै गाह्रो पर्थ्यो भाइ अडियोमा होइन, त्यसपछि सिडी आयो, अहिले नै त आएको त हो, भर्खरै त भएको छ होइन।
हो, केही वर्ष भयो भनौँ न।
यो अब यो युट्युबहरूमा केही वर्ष भएको छ होइन। गाह्रो थियो भाइ अब त्यतिखेरको क्यासेटहरूमा अब सुन्न पनि अब कति रमाइलो हुन्थ्यो त्यतिखेरको गीत गाउने यो कलाकार भन्ने होइन। अब अहिले त धेरै उहरू छ गाउने भनौँ न, जसले पनि गाउनुहुन्छ होइन।
अब त्यतिखेर चाहिँ अब भनौँ न एउटा फिल्ममा खेल्ने हिरो र हिरोनी भनेपछि वाउ है, यो फिल्ममा खेल्ने हिरो हिरोनी कस्तो होला भन्ने हुन्थ्यो। अनि गाउने भनेपछि वाउ यो कलाकार भन्ने हुन्थ्यो नि होइन। अहिले त जो पनि कलाकार छ, जो पनि ऊ छ होइन।
पहिला जस्तो इज्जत छ कि छैन दिदी?
पहिला जस्तो अलिकति अब अलिकति होइन, इज्जत भनेको कुरा कस्तो हो, कम भएको त होइन होइन, तर पनि त्यसमा चाहिँ आफूले गर्ने रेस्पेक्ट, आफूले के अरे गर्नुपर्ने रेस्पेक्ट, आफ्नो मान सम्मान भनेको चाहिँ यो चाहिँ हामीले के अरे हामीले आफूभन्दा आदरणीय दाई दिदीहरूलाई हामीले सबैले मान्नुपर्छ होइन।
कला अलिक कम भयो इज्जत?
इज्जतै नपाउने, इज्जतै नगर्ने, मान सम्मान नभएको भन्नु हुँदैन होइन। त्यो चाहिँ मान सम्मान जति कला गलाहरूलाई छ, तर अब कोही कोहीहरूले अब भनौँ न अब सबै कुरा अब मै हुँ होइन, अब जाने नि मै हुँ भनेर अब होला होइन, तर पनि आफ्नो सिनियर दाई दाजुहरूलाई रेस्पेक्ट गर्ने, माया गर्ने, एउटा आदर गर्ने भन्ने कुरा त्यो त आफ्नो जहाँ पनि एउटा अनुशासनमा चाहिँ रहनुपर्छ जस्तो लाग्छ।
अनि दिदीलाई यो गीत सङ्गीतमा लाग्दाखेरि कुनै दुःखका पलहरू याद छ दिदी त्यस्तो कुनै?
दुःखको पलहरू त अब हुन्छ नि भाइ, भर्खर काठमाडौँ आउँदा कति सङ्घर्ष गरेर आइयो होइन। अनि गीत गाउन जाँदाखेरि तपाईँको दोहोरी रोदीहरूमा गीत गाउन गइन्थ्यो, कति ठाउँमा तलबहरू दिँदैन थियो होइन। अब काठमाडौँको ठाउँमा भाडा तिरेर बस्नु पर्थ्यो, खानु पर्थ्यो होइन र भाइ त्यो पलहरू त छ नि, धेरै सङ्घर्ष गरेको छ नि होइन र।
यति सङ्घर्ष गरिसकेर दिदीलाई फेरि यही गीत सङ्गीतमा लाग्दा यो दिन त मलाई एकदम खुसी मिलेको थियो भन्ने त्यस्तो समय छ दिदी? कुन दिन खुसी हुनुहुन्थ्यो तपाईँ?
खुसी
दुःखको त आफ्नो ठाउँमा छँदैछ होइन। कुनै दिन गीत गाएर हजुर यत्रो एल्बम गरिसक्नु भएको मान्छे, गीत गाइसकेर धेरै स्टेजहरू देश विदेश घुमिसकेको मान्छे होइन, यो दिन यो ठाउँमा जाँदा अथवा यो कुराले चाहिँ मलाई निकै खुसी दिएको थियो, त्यो दिन म चाहिँ गीत सङ्गीतमा लागेर पनि एकदम खुसी थिएँ भन्ने कुनै त्यस्तो मोमेन्ट छ दिदी?
त्यो चाहिँ मलाई छ। हङकङमा कार्यक्रममा जाँदाखेरि त्यहाँको हाम्रो क्लबबाट बोलाउनु भएको थियो है, मैले नाम पनि बिर्सेँ। अब गणेश दाईहरूले, गुरुङ दाईहरूले इन्भाइट गर्नुभएको थियो, बोलाउनु भएको थियो। अनि कस्तो नाम पनि बिर्सेको कि, सरी है। अनि त्यो दिनमा चाहिँ अब सबै अब भनौँ बहिनीहरूसँग दिदीहरूसँग गएर एउटा स्टेजमा सो गर्नु पाउँदा चाहिँ एकदमै खुसी लागेको थियो।
है है, अहिले पनि सम्झिरहनुहुन्छ है?
त्यो दिन चाहिँ सम्झिन्छु, एकदमै मिस गर्छु। यहाँबाट हङकङमा भएको दाजुभाइ दिदीबहिनीहरूलाई सबैलाई नमस्ते भन्न चाहन्छु। त्यतिखेर हजुरहरूले इन्भाइट गरेर बोलाउनु भएको थियो होइन।
अनि दिदीलाई चाहिँ यो गीत सङ्गीतमा लाग्नको लागि कसका गीतहरूले प्रेरणा गरेका थिए? गाउँघरमा हुँदाखेरि कस्ता गीतहरू सुन्नुहुन्थ्यो दिदी? एउटा सानो गीत गाइदिनुहोस् न हाम्रो लागि।
ए मलाई म त पहिला एकदमै म फ्यान त हाम्रो आदरणीय दिदी के भन्छ अरे बिमा दिदी होइन, उहाँको गीतहरू म एकदमै सुन्ने गर्थेँ। अनि त्यसपछि शर्मिला दिदी होइन, अनि एकदमै उहाँहरूको गीतहरूको चाहिँ म एकदमै फ्यान हो भन्नुपर्दा होइन। अनि
कुनै गीत याद छ दिदी उहाँहरूले गाउनुभएको गीत, तपाईँले जुन गीत सानोमा निकै गुनगुनाउनुहुन्थ्यो त्यो गीतहरू? ल न एउटा हाम्रो लागि पनि, दर्शकको लागि पनि गाइदिनुहोस् न।
परेन है, एउटा बिमा दिदीले गाउनुभएको है। दिदीलाई पनि मैले यहाँबाट नमन भन्न चाहेँ, नमस्कार मेरो। झुपडी सैलो दाई खरैको छानो, परदेशैमा सैलो दाई नहुन बिरानो। झुपडी घर सैलो दाई खरैको छानो, परदेशैमा सैलो दाई नहुन बिरानो। अलिकति राम्रो आएन है,
असाध्यै राम्रो आयो दिदी, किन राम्रो नहुनु, असाध्यै राम्रो गीत, असाध्यै मिठो गीत है बिमा दिदीले गाउनुभएको, शर्मिला गुरुङ दिदीले गाउनुभएको एउटा गीत हजुर असाध्यै मनपर्ने गीत भन्नुभएको थियो, त्यो गाइदिनुहोस् न भाइ।
एकदमै यो चाहिँ एकदमै मन। हजुर हजुर हजुर। सधैँ मलाई दुःखको गरे नि खाना पुग्ला नि, मेलापाती गरे नि खाना पुग्ला नि। धन्यवाद।
असाध्यै मिठो गीत दिदी। अब भने हामी लगभग लगभग कार्यक्रमको अन्त्य अन्त्यतिर पनि आइसकेका छौँ। यति बेला हामीलाई हेरेर बस्नुहुने दर्शक श्रोताहरूलाई के भन्न चाहनुहुन्छ यहाँले?
सबैलाई मेरो हजुर दाजुभाइ दिदीबहिनी आदरणीय बुवा आमा हैन, सबैलाई हजुरहरू जहाँ हुनुभए पनि म आशा थापाको नमस्कार। हजुरहरूलाई पनि मिडिया, सम्पूर्ण मिडिया हजुरलाई पनि मेरो नमस्ते। आज यहाँसम्म आइदिनु भयो मेरो भाइ, हजुरलाई पनि धेरै धेरै धन्यवाद। अनि सबैलाई नमस्कार, फेरि पनि भेटौँला होइन भन्न चाहन्छु।
बिचमा ग्याप भयो, अब छिटै आउँदैछु पनि भन्न चाहनुहुन्छ होला सायद।
सके अर्कोचोटि हजुरहरूको अगाडि फेरि सकेसम्म छिटै आउन पाऊँ र हजुरहरूको आशीर्वाद होइन सधैँ रहिरहोस्। सबैजनालाई सुखी रहनु, आनन्द रहनु भन्न चाहन्छु।
त्यही भन्न चाहनुहुन्छ।
हजुर
हजुर, दिदीलाई धेरै धेरै धन्यवाद छ। दिदीको व्यस्त समयको बावजुद पनि हामीलाई समय दिनुभयो दिदीले।
हजुर
दिदीको यहाँसम्म आएर दिदीसँग थोरै भए पनि भलाकुसारी गर्ने मौका पाइयो।
हजुर,
दिदीसँग अझै लामो भलाकुसारी कुनै दिन भेटेर पक्कै पनि गर्नेछौँ हामी, होइन दिदी?
हुन्छ भाइ, हुन्छ हुन्छ, हजुरहरूलाई welcome छ।
त्यो बेलामा दिदीको यस्तो भित्री कुराहरू पनि आउनेछन् कि दर्शक श्रोताहरूमाझ दिदीले सानोदेखि लिएर अहिलेसम्म कहाँ कहाँ के के गर्नुभयो सम्पूर्ण कुराहरू दिदीका चाहिँ कोट्याउने प्रयास गर्नेछन्।
हजुर,
तर आज हामी त्यति धेरै भित्र जान चाहेनौँ दिदीसँग। यहाँबाट हामीलाई हेरेर बस्नुहुने जुनसुकै ठाउँबाट हेरेर बस्नु भएको छ सबैलाई नमन छ। धेरै धेरै आभारी छौँ यहाँहरूप्रति। यदि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने तपाईँले हेर्दै गरेको च्यानल जुन च्यानलमा हेर्नुभएको छ सब्सक्राइब गर्न नभुल्नु होला, सब्सक्राइब गरिदिइहाल्नुहोस् होइन।
लाइक सब्सक्राइब गर्नुहोला।
भिडियो मन पऱ्यो भने लाइक पनि गरिदिनुहोस्, त्यस पछाडि सेयर पनि गरिदिनुहोस् भन्न चाहन्छौँ।
हजुर, लाइक, हजुर, सेयर।
यति भन्दै आजलाई म पनि बिदा हुन चाहन्छु। यहाँको पल सुख रहोस्, सुखमय रहोस्, यहाँको दिन शुभ रहोस्। नमस्ते, जय गीत, जय सङ्गीत।
नमस्कार।